सबैलाई सिप्तिङ अनलाइन टिभी युट्युब च्यानलबाट जो जतिले हेर्दै हुनुहुन्छ सबैले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अमित दाई केही बोल्नु न।
हेलो नमस्ते, सिप्तुङ अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण चाहिँ महानुभावहरूमा म ठुली सिरियलको गणे ठेकेदार बिरजङ बुढा। अनि अहिले हामीले भाग 47को निम्ति सुटिङ गरिरहेको छौँ र यो चाँडै अर्को हप्ताको शुक्रबार आउनेछ। तपाईँहरू प्रतीक्षारत रहनुहोला। र चाहिँ अब यहाँ हुने गतिविधिहरू के कस्तो हुन्छ, सुटिङ कसरी हुन्छ, ठुली सिरियल कसरी निर्माण हुन्छ भन्ने कुरा तपाईँहरूलाई हामी देखाउँछौँ र तपाईँले भिडियो अन्तिमसम्म हेरिदिनु होला। अहिले पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला।
छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। नमस्कार सबैजनालाई अनि welcome YouTube channel. तपाईँको के पो च्यानलको नाम?
तपाईँको के पो च्यानलको नाम?
आज चाहिँ हामी चाहिँ ठुली भाग 46 कि 45 कि 46 को चाहिँ सुटिङ गर्नलाई हामी चाहिँ अहिले चाहिँ यहाँ कोदार भन्ने ठाउँमा आइपुगेको छौँ। अनि चस्मा ल्याएको थिएँ मैले अघि पमित दाईको, लगाइदिन्छु। कस्तो देख्यो गाइज? दामी।
दामी।
यता यता परतिर चाहिँ सबै धानहरू छ, धानहरू लगाउनु भएको छ। धानहरू पाक्न पाक्न लाग्यो, फुल्दैछ धानहरू अहिले। जे होस् कोदोहरू पनि यहाँनिर फग्रिँदैछ, फुल्दैछ कोदोहरू। यता टमाटर लगाउनु भएको रहेछ, टमाटरमा पानी हालिरहनु भएको छ, फेरि पाक्दै पनि रहेछ टमाटरहरू। जे होस् रमाइलो छ, रमाइलो भइरहेछ भनौँ न। सुटिङ यस्तै हो होइन गाइज। यहाँनिर चाहिँ हाम्रो प्रमित दाई हुनुहुँदो रहेछ। के गर्दै हुनुहुन्छ दाई? ओ कस्तो भइरहेछ सुटिङ आजभोलि?
आजभोलि सुटिङ ठिकै हुँदैछ, अलिक
यता आउनु न, अलिक यता यता राम्रो देखिन्छ यता।
यता यता राम्रो देखिन्छ।
प्राविधिक कारणले गर्दाखेरि अलिक सुटिङमा केही अलिक खटपट आइरहेको छ, एकदम बाँकी ठिक छ। अरू
अरू कुरा सबै ठिक छ।
बिहान राँगाको मासु खाइयो, भात खाइयो, ठिक छ।
अनि यो मलाई चस्माले कस्तो देखिरहेको छ भन्नु न?
सुड्डी मभन्दा बुढी देखिँदैछ,
कस्तो मान्छे रहेछ हौ।
बुढी देखिँदैछ।
हो तपाईँ यत्तिकै राम्रो भए त। फुलहरू पनि छ यहाँनिर यस्तो दामी दामी। दसैँ आउँदैछ नि त, फुलहरू त अब फुल्नु परिहाल्यो, दसैँ तिहार आउँदैछ, फुलहरू त फुल्नुपर्छ। आथा दसैँ आयो गीत त के पो हो? ए कोदो फुल्यो बारीमा, बारीलाई धानको बाला छुल्यो खेतैमा, ए दसैँ आयो। किन हाँस्नु भएको?
बिरामीले भेटेपछि।
अनि आएन नि त गीत गाउनु। अनि गीत गाउनु त गाउनु न हौ मेरो च्यानलको लागि। म गाइदिन्छु बरु एउटा गीत दामी। के अरे अस्ति भर्खर एउटा गीत मैले सुनिरहेको थिएँ क्या। हे हे मेरो डल्ले भुन्टे चिन्टे दाइ मेरो।
ए मेरो डल्ले भुन्टे चिन्टे दाइ मेरो।
केही भन्दा पनि मान्नुहुन्न। अनि एउटा गीत गाउनु भनेको कुन गीत गाउँ हौ? सागर बरु सुकेर गए जाला, झन्न माया कहिले नि सुकेर। दसैँ आयो गीत त के पो हो? ए
आज चाहिँ हामी चाहिँ ठुली भाग।
अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने आकाशकै जुनो झर्छु म भन्दैन, उनको बाहेक कसैको बन्दिन।
धरती जुनको आकाश जुनकै। गीतै आएन मलाई गाइज, अहिले मलाई गाली गर्छ फेरि। को होला त्यो मसँग आँखा जुधाउने, नचिने नि मलाई नै हेरिरहने, डाँडा पारीको गाउँमा। सुटिङ सकेको छैन के हो? कता लाग्नुभयो दिदी? अब
के साह्रो चाहिँ भिडियो बनाउन मन परेको नि? कति मिनटको बनाइसक्यो?
अलिअलि पज गर्दै गर्दैछु।
अहिले त 17।